मेरो अनुहार राम्रो छ अरे होइन, अब अर्कोले दुईजना भयो होइन, ओइ त्यो त कति राम्री छ नि, कति राम्रो छ नि त्यसको अनुहार भनेर, तैँले मजाले हेरेको छैन त्यसको नाक बाङ्गो छ, तैँले मजाले हेरेको छैन त्यो टेढी टेढी हेर्छ हो त्यस्तो भन्ने क्या।
हो, त्यही नै हो, सानो सानो कुरामा।
अब त्यो भनेको त आरिसैले हो नि त होइन।
मेकअप गरेकै सुहाउँदैन।
त्यसलाई मेकअप गरेकै सुहाउँदैन, त्यो कति मेकअप गरेर हिँड्छ, यति फाउन्डेसन लाउँछ परैबाट देखिएको हुन्छ, हुन्छ नि।
के के देखेर लिएको होला है डाइरेक्टरहरूले पनि भन्ने खालको पनि हुन्छ है।
त्यो भनेको त्यो चाहिँ जेलियस भन्छु क्या, त्यो चाहिँ जेलियस भएर भनेको क्या। आयो ठिकै भयो, किनकि पछि पनि अब देखि नै हाल्नुहुन्थ्यो होइन, अब सँगै भिडियो बनाउँदिन थियो होला, अब आफ्नै संसारमा हुन्थ्यो होला, अनि झन् नराम्रो आउँथ्यो होला, थाहा पाउनुभयो, राम्रै भयो।
उहुँ, उहुँ,
अब उहाँहरूलाई वास्तविक कुराहरू थाहा छैन नि त।
आहा, आहा।
अब फेरि के गरिदिनुहुन्छ थाहा छ, लु अब लु त्यो भयो अरे, डिभोर्स भयो अरे, भयो त भयो नि, मेरो मात्रै हो त्यो संसारमा, मेरो मात्रै डिभोर्स भएको छ त होइन।
उहुँ, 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 उहुँ।
अब मन मिलेन, अब के मिलेन, जे पाए त्यही मिलेन, जेसुकै मिलेन होइन, हुनसक्छ जसको पनि हुन्छ नि त।
प्रब्लमहरू हुनसक्छ।
अनि कोही पनि नबस्नु नि भन्छ, मिलेन भने किन बस्नु, जबरजस्ती त कसैको छैन नि त होइन। अनि यहाँ हेर्नु न के हुन्छ भने नि, अब सुटिङकोमा त अब जस्तो पनि हुन्छ नि त, अब मुस्लिम बनाइदिनु भएको हुन्छ, घरि के बनाइदिनु भएको छ, के कन्सेप्ट अनुसार हुन्छ नि त।
अँ, कन्सेप्ट अनुसार।
अब कसैले एउटा मैले अघि भर्खर पेजमा हेरेको, खोइ कुन पेज हो त्यो चाहिँ मैले नोटिस गरिनँ, एउटा मुस्लिम जस्तो ड्रेस लाउनु भएको थियो उहाँले, अनि मसँग फोटो खिच्नु भएको थियो। अब कन्सेप्ट त्यस्तै छ नि, हामीले फोटो खिच्यौँ, अनि स्मारिकाले बनाइ नयाँ प्रेमी मुसलमान, के हो अब छक्क पर्नु क्या अब। अनि रोस्ट गर्नेहरू हुन्छ क्या, रोस्ट त्यो ताइना तुईको रोस्ट हुन्छ नि, रोस्टरहरू म मान्छु, रोस्टर भनेको त्यो रोस्ट गर्नेहरू पनि अब युनिक युनिक हुन्छ, मनपर्छ मलाई, हाँस्छु होइन म नि हेर, तर आफ्नै रोस्ट भइरहेको हुन्छ होइन।
अँ, थाहा छ।
तर रोस्ट गर्ने पनि एउटा हुन्छ नि अब ताइना तुईको क्या, ए मुसलमानसँग लाग्नु भएछ ए भन्दैछ, अब त्यही हो, त्यो रोस्ट हुन्छ। रोस्ट गर्ने पनि तरिका अब सिक्नु भन्छु क्या, अब रोस्टरहरू खतरा खतरा हुन्छ नि, सिक्नु अनि गर्नु भन्छु क्या म, गर्नु केही हुँदैन, मलाई त केही हुँदैन।
आहा, उहुँ, उहुँ,
समाज भनेको अब फरक त भइहाल्छ, धेरै नै फरक हुन्छ होइन, हेर्ने अब अगाडि आएर त भन्नु न, तर पनि अब व्यवहारबाटै थाहा भइहालिन्छ होइन। आफैले गर्ने हो सबै थोक, आफू कस्तो छ त्यसमा भर पर्छ, आफूले त्यस्तो गर्नु हुँदैन। म चाहिँ आएँ म अब अनि चित्त दुखिहाल्छ नि, मलाई भन्दा धेरै त मम्मीहरू चित्त दुखाउनुहुन्छ, किनकि सबै कुरा त मम्मीहरूलाई थाहा छ नि त। अनि छोराछोरी बिग्रिन् भन्ने त मम्मीहरूको हुँदैन, अब के हो कुरा त्यो त थाहा छैन, भन्न नि मिल्दैन होइन, म भन्दिनँ पनि।
उहुँ,
अनि अब त्यही हो, अब चित्त त दुखिहाल्छ नि, मम्मी त भिडियो नहाल भन्नुहुन्छ, कमेन्ट अफ गर्दै भन्नुहुन्छ, तर किन गर्ने, उहाँहरूले आफ्नो कमेन्ट देखेर पछि आफै पछुतोस्, मलाई थाहा छ नि त, किनकि अब हाम्रो मम्मीहरूलाई थाहा छ, आफै पछुतो हुन्छ उहाँहरूलाई।
उहुँ, आहा।
म कमेन्ट पनि अफ गर्दिनँ। अब मेरो गीत होइन सर, मेरो गीत रुने हुन्छ त म त्यो रुने गीतमा हे गरेर हाँस्नु, रुनै पऱ्यो नि त मैले त।
हाँस्नु।
रुने गीत आउँछ म रुनुपर्छ, गीत रुने छ भने म हाँस्न मिल्दैन, त्यही भएर मैले रुने बनाएको भनेर पनि कतिचोटि भनिसकेँ, किन रोको किन रोको, अब हाँस्नै मिल्दैन त रुने गीतमा। अब हाँसेर बनाउँदा फेरि किन हाँसेको यस्तो क्या, फेरि हाँसेर बनायो भने ऊ अब मुभ अन भएछ कति छिटो, हेर त यस्ती अनि अर्को बनाए।
अर्को बनाइन्छ भने
अब कोहीसँग को आर्टिस्टहरूसँग अब भिडियो बनाइन्छ नि त नर्मल्ली, जोहीसँग पनि अर्को बनाइहाली चाहिँ अब हाँसेर भिडियो बनायो भने पनि ऊ हेर्न यति छिटो मुभ अन भएछ, हेर्न यो त कति रहेछ हौ, यति छिटो हाँस्न थालेँ।
कसैसँग
रोएर बनाउँदा नि कति अहिलेसम्म तिमी मुभ अन हुव, मुभ अन हुव, अब त्यो के के गर्नु गर्नु क्या,
मुभ अन
जे गरे पनि बिर्स छैन।
अब जे गरे पनि म जे हो त्यही हाल्छु।
हो।
अब मेरो रुने गीत आउँछ म रोएर हाल्छु, मेरो डान्सिङ गीत आउँछ म हाँसेर हाल्छु, मेरो मर्जी हो, म जस्तो हाल्छु। अब उहाँहरूको इच्छा हो, उहाँहरूलाई अब मनै पर्दैन भने त मलाई मन पराउनु कि मन पराउनु भन्न त म सक्दिनँ। उहाँहरूले मलाई नराम्रै देखिरहनु भएको छ भने मलाई राम्रो देख्नु भन्न नि म सक्दिनँ। तपाईँहरू जस्तो देख्नुहुन्छ होइन त्यस्तै सोच्नुहोस्, मलाई केही पनि हुँदैन, म कस्तो छु मलाई चाहिँ थाहा छ।
ओके, तर स्मारिकालाई धेरै माया गर्ने दर्शकहरू पनि हुनुहुन्छ नि त फेरि, होइन?
माया गर्ने त धेरै हुनुहुन्छ, किनकि म उहाँहरूले माया गरेरै हजारवटा कमेन्टमा एउटा राम्रो कमेन्ट आयो भने पनि कति खुसी लाग्छ नि त।
खुसी लाग्छ। अँ,
हुनुहुन्छ धेरैजना हुनुहुन्छ माया गर्ने, यसरी नै माया गरिदिनु होला, उहाँहरूले चाहिँ बुझ्नुहुन्छ। म चाहिँ होस्टेलमा बस्छु नि त, अनि अब त्यो डायलग त बोलेर पठाउनुपर्छ, अनि मलाई तिन चारजनाले आएर के भयो हौ भन्दै ढकढक गरेको क्या त्यो डायलग, अब चिच्याएर बोल्नुपर्छ नि त, अनि कस्तो हाँस उठेको थियो क्या त्यो डायलग पनि त्यस्तै छ नि त।
अँ,
अनि ला ओइ के भयो भन्दै आएका क्या तिन चारजना।
अँ। कस्तो लाग्यो मनोजी र स्मारिकाजीसँगको जोडी चाहिँ?
जोडी बवाल छ नि, जमिरहेको छ अनि
जमिरहेछ अहिले, होइन?
जमिरहेछ। फसायो उमा, उसलाई फसाएँ। अनि त्यसपछि अब धोकेबाज 3 गर्दैछौँ, आगामी अरू प्रोजेक्टहरू पनि हुँदैछ, बिस्तारै अरू अरू काम पनि।
भनेपछि यहाँ के देखियो भने चाहिँ कार्कीजीले चाहिँ स्मारिकाजीलाई फसाउनु भएको जस्तो लाग्यो।
होइन फसाइराख्नुहोस् यसरी नै, मेरो लागि राम्रो हो नि त होइन, उहाँले फसाउनु त मेरो लागि राम्रो हो नि त।
अनि त्यहीबाट अब मान्छेहरूबाट पनि मोटिभेट भइयो अनि गरेँ, अब गर्दै गएँ, अब यहाँसम्म पुगेको छु आजसम्म।
सहज असहज चाहिँ कतिको यो इन्डस्ट्रीमा गाह्रो रहेछ, छ छैन भन्ने कुरालाई चाहिँ कतिको महसुस गर्नुहुन्छ तपाईँले?
अब त्यो टिममा पनि डिपेन्ड पर्छ होइन, कस्तो टिम हो, अब आफू मान्छेहरूसँग कतिको घुलमिल हुनसक्छ त्यसमा पनि डिपेन्ड पर्छ होइन। अब फर्स्ट टाइम नै सेटमा जान्छु, अब कोहीसँग चिनजान भएको छैन, यतिकैमा काम गर्दा असहज नै हुन्छ अलिकति। कम्फोर्टेबल अब सेटमा गएको थिएँ तर माइन्डमा चाहिँ चलिरहेको थियो है, अब बोलचाल भएको छैन, अलिकति नर्भस चाहिँ भएको थिएँ, बट काम गर्दै गर्दा हामी बोलचाल भयो होइन, अनि त्यहाँदेखि कम्फोर्टेबल हुन थाल्यो।
होइन, राम्रो लाग्छ, एक्टिङ पनि राम्रो छ उसको। अनि हामीले धोकेबाज जुन चाहिँ एकदमै धेरै रुचाइएको गीत हो, धोकेबाजमा चाहिँ एकदमै धोकेबाज एकदम धेरैले मन पराइदिनु भयो। अनि त्यसपछि मैले फसायोमा उसलाई फसाएँ।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्सको माध्यमबाट पनि थाहा पाइसक्नु भएको छ र उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि चाहिँ पहिला तपाईँहरूले चाहिँ नमस्ते प्लसमा गएर भर्खरै मात्र रिलिज भएको गीत फसायो गीत चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। कसले हेर्नुभयो, हेर्नु भएको छैन भने पनि गएर हेरिदिनु होला भन्दै आज मेरो साथमा हुनुहुन्छ सोही गीतका शब्द सङ्गीतकार कार्कीजी हुनुहुन्छ र यसै गीतमा उहाँले फसाउनु भएको छ होइन, स्मारिका ढकालजी। उहाँलाई चाहिँ एकदमै धेरै माया गरिदिनु भएको छ अहिले पछिल्लो समयमा र सँगै अहिले पछिल्लो समयका जल्दा बल्दा अर्का नयाँ नव मोडल हुनुहुन्छ मोनु शाह हुनुहुन्छ। आउनुहोस् उहाँहरू तिनैजनालाई मेगा स्टार टिभीमा स्वागत गरौँ। ओके, यहाँहरू तिनैजनालाई मेगा स्टार टिभीमा एकदमै धेरै स्वागत छ।
Thank you.
So much.
धन्यवाद,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ओके, स्मारिका के छ खबर?
ठिकै छ।
अलिकति मोटाउनु भएछ नि दर्शकहरूको मायाले हो। ओके मोनुजी, अब अहिले पछिल्लो समयमा स्मारिकाजीसँगको जोडी जमिरहेको छ होइन, स्मारिकाले कसले कसलाई फसा बोल्नै फसायो छ होइन, टाइटल नै फसायो राख्नु भएको छ नि त, सो त्यही भएर म गीतबाटै जान्न चाहेँ, कोबाट जाउँ?
हजुर, सङ्गीतकार सरबाट पहिला।
कार्कीजी तपाईँ नै भनिदिनुहोस् अब।
यसमा चाहिँ हाम्रो एकजना गीतमा चाहिँ एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ यो कन्सेप्टमा चाहिँ बनाऊ गीत भन्नुभएको थियो। अनि मलाई चाहिँ स्टोरी सुनाउनु भएको थियो। अनि त्यो स्टोरीमा चाहिँ मैले गीत शब्द लेखेँ अनि त्यसलाई चाहिँ शब्द सङ्गीत गरेर चाहिँ त्यो भिडियो हामीले सुटिङ गऱ्यौँ, रिलिज गऱ्यौँ। अनि त्यसपछि राम्रो भयो, सबैजनाले मन पराइदिनु भयो। त्यसमा प्रमोद खरेल दाईको आवाज रहेको छ अनि यसै गरी शब्द सङ्गीत मेरो छ। यसै गरी हाम्रो विशाल निरौलाको एरेन्जमेन्ट अनि उहाँको मिक्सिङ रहेको छ। अनि उहाँहरू चाहिँ फिचरिङमा हुनुहुन्छ।
अब स्मारिकालाई नै रोज्नुको कारण चाहिँ के हो त यो गीतमा?
हामीले पहिला धोकेबाज गरेका छौँ नि त, राम्रो भएको छ त्यही भएर।
ओके, मोनुजीसँगको चाहिँ पहिलो होला होइन स्मारिकाजीसँग, कस्तो रह्यो फर्स्ट एक्सपिरियन्स स्मारिकाजीसँगको?
हजुर, राम्रो थियो होइन, राम्रै भयो, राम्रो भयो होइन। अब टिममा बसेर राम्रो काम गरियो, आउटपुट पनि राम्रै आएको छ, अहिले अडियन्सहरूले मन पराइदिनु भएको छ, खुसी लाग्यो।
ट्रेन्डिङमा पनि पर्न सफल हुनुभएको थियो नि होइन यहाँहरू, अहिले के छ स्टिल ट्रेन्डिङमै छ कि?
अहिले हेर्न हेरेको छैन, हिजोसम्म ट्रेन्डिङमै थियो, आज चाहिँ हेर्न हेरेको छैन।
ओके, अब तपाईँलाई पर्सनल्ली फर्स्ट टाइम तपाईँले सुटिङमै भेट्नु भएको थियो कि स्मारिकाजीलाई पहिला पनि भेटिसक्नु भएको थियो?
होइन, सुटिङमै भेटेको थियो हामी त फर्स्ट टाइम।
फर्स्ट टाइम नै हो। कस्तो लाग्यो फर्स्ट टाइम भेट्नु भएको, पर्सनली तपाईँलाई कस्तो लाग्यो उहाँ चाहिँ?
एकदम फ्रेन्डली हुनुहुन्छ, कोअपरेटिभ हुनुहुन्छ होइन, को आर्टिस्टलाई सपोर्ट पनि गर्नुहुन्छ उहाँ, त्यही हो।
स्मारिका?
अब आफ्नो तारिफ सुन्दा अब खुसी नै लाग्छ होइन, खुसी छु।
ओके, अब यो सुरुमा त्यो जुन डाइलग थियो नि, तपाईँको प्रेमी त अर्कै हुनुहुन्छ तर तपाईँले आफ्नो प्रेमीलाई धोका दिएर तपाईँ चाहिँ मनोजीतिर लाग्नु भएको छ यसमा चाहिँ होइन होइन, त्यो डाइलग सुन्दाखेरि पछि तपाईँलाई म्युजिक भिडियो आइसक्यो, फाइनल भएर आइसकेपछि चाहिँ आफूलाई कस्तो लाग्यो त्यो डाइलग चाहिँ?
अब त्यो त डबिङ गर्नको लागि आफै भन्नुपर्छ कि, अब म चाहिँ होस्टेलमा बस्छु नि त, अनि अब त्यो डायलग त बोलेर पठाउनुपर्छ। अनि मलाई तिन चारजनाले आएर के भयो हौ भन्दै ढकढक गरेको क्या त्यो डायलग, अब चिच्याएर बोल्नुपर्छ नि त। अनि कस्तो हाँस उठेको थियो क्या, त्यो डायलग पनि त्यस्तै छ नि त। अनि ला ओइ के भयो भन्दै आएको क्या तिन चारजना, रमाइलो हुन्छ यो सबै।
ओके, अब स्मारिका आजभोलि डान्समा मात्र नभएर तपाईँ भनौँ न अलिकति रुने गीततिर पनि तपाईँ लाग्न थाल्नु भएको छ होइन, यो खासमा नाच्न सजिलो रहेछ कि रुनको लागि त्यो आँसु निकाल्नको लागि चाहिँ सजिलो रहेछ?
आँसु त निक्लिहाल्छ नि, यसो गिल्सिन लायो आफै निस्किन्छ होइन। नाच्न पनि अब जाडोमा चाहिँ नाच्ने नै पऱ्यो जस्तो हुन्छ होइन। दुइटै ठिकै छ, अब खै के हो के हो, दुइटै राम्रो राम्रो हुन्छ।
अब यो गीतले भन्न खोजेको चाहिँ तपाईँ आफ्नो प्रेमीलाई छोडेर तपाईँ प्रेग्नेन्ट भएको हुनुहुन्छ होइन, त्यो एबोर्सन भएन भने म फसाउँछु भन्ने डायलग पनि बोल्नु भएको छ होइन।
ए
यसमा अलिकति स्टोरी अलिकति फरक टाइपको स्टोरी छ कि होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो पछि यो स्टोरी हेरिसकेपछि चाहिँ?
राम्रो लाग्यो, युनिक कन्सेप्ट छ होइन। अब उहाँहरूको कन्सेप्ट र मेरो त्यसमा केही हात छैन, उहाँहरूले जस्तो भन्नुहुन्छ म त्यस्तै गर्ने हो। उहाँहरूले भन्नुभयो मैले गरेँ, राम्रो छ।
ओके कार्कीजी, अब यही फसायो गीतकै प्रसङ्गमा हामी गइरहेछौँ होइन, तपाईँको ब्याक टु ब्याक गीतहरू पनि आइरहेको छ, स्मारिकाजीसँग पनि तपाईँले काम गरिराख्नु भएको छ, सँगै तपाईँले पनि राम्रो सफलता पाइराख्नु भएको छ गीत सङ्गीतबाट, शब्द सङ्गीतबाट होइन। यही राम्रो राम्रो शब्द, यति राम्रो शब्द भनौँ न, प्रायः जस्तो तपाईँले अलिकति रुवाउने टाइपको गीतहरू नै, अलिकति स्याड गीतहरू नै तपाईँले कोरिराख्नु भएको हुन्छ, सङ्गीत गरिराख्नु भएको हुन्छ। खासमा यो स्याड गीतलाई नै अलिकति बढी प्रायोरिटी चाहिँ दिइराख्नु भएको हुन्छ, त्यो चाहिँ किन?
अहिले चलिरहेको यही छ नि त, त्यही भएर ट्रेन्डलाई फलो गर्नुपर्छ।
ट्रेन्डलाई फलो गर्नुभएको।
मैले पहिला चाहिँ ऱ्याप गर्थेँ, अनि अब ट्रेन्डले जे माग्यो त्यो दिनुपर्छ हामी कलाकारले।
कसरी एक्कासी तपाईँ ट्रेन्डलाई हुन्छ नि चेन्ज गरेर यतातिर लाग्नुभयो त? पहिला ऱ्यापमा आउनुहुन्थ्यो, अहिले फेरि यतातिर।
त्यो ऱ्याप गर्नुभन्दा अगाडि मैले दुईवटा स्याड गीत गाएको थिएँ। मेरो सुरुवात चाहिँ आधुनिकबाटै भएको हो, त्यही भएर मलाई सजिलो भयो।
तपाईँलाई कस्तो लाग्यो मनोजी र स्मारिकाजीसँगको जोडी चाहिँ?
जोडी बवाल छ नि, जमिरहेको छ नि,
जमिरहेछ अहिले होइन।
जमिरहेछ।
स्मारिकाको के छ अब यहाँ पछाडिको केही प्रोजेक्टहरू आइरहेको छ कि के छ?
आइरहेछ छ।
हो, व्यस्तता बढिरहेको छ होइन?
हजुर।
झापा गइराख्नु भएको छ कि छैन?
यसो गयो आइहाल्यो।
प्लेनमा गयो आयो होइन, सजिलो छ। ओके मनोजी, अब तपाईँलाई पनि अब भनौँ न अब व्यस्तता कतिको बढिरहेको छ होइन, अब तपाईँ म्युजिक इन्डस्ट्रीमा लागिराख्नु भएको छ, यो म्युजिक इन्डस्ट्रीको मोहले तपाईँलाई चाहिँ किन तान्यो, कसरी तान्यो?
अब म अनि सहरमा आएको होइन, अनि एउटा हबी पनि थियो यही फिल्डमा केही गरौँ भनेर, अनि त्यहीबाट अब मान्छेहरूबाट पनि मोटिभेट भइयो अनि गरेँ, अब गर्दै गएँ, अब यहाँसम्म पुगेको छु आजसम्म।
सहज असहज चाहिँ कतिको यो इन्डस्ट्रीमा गाह्रो रहेछ, छ छैन भन्ने कुरालाई चाहिँ कतिको महसुस गर्नुहुन्छ तपाईँले?
अब त्यो टिममा पनि डिपेन्ड पर्छ होइन, कस्तो टिम हो, अब आफू मान्छेहरूसँग कतिको घुलमिल हुनसक्छ त्यसमा पनि डिपेन्ड पर्छ होइन। अब फर्स्ट टाइम नै सेटमा जान्छु, अब कोहीसँग चिनजान भएको छैन, यत्तिकैमा काम गर्दा असहज नै हुन्छ अलिकति। पहिलादेखि नै चिनजान भएर काम गर्दाखेरि अलिकति सहज नै हुन्छ।
स्मारिकासँग गर्नलाई पनि सुरुमा तपाईँलाई गाह्रै भयो कि कस्तो, अलिकति कम्फर्टेबल महसुस गर्नु भएन?
कम्फोर्टेबल अब सेटमा गएको थिएँ, तर माइन्डमा चाहिँ चलिरहेको थियो है, अब बोलचाल भएको छैन, अलिकति नर्भस चाहिँ भएको थिएँ, बट काम गर्दै गर्दा हामी बोलचाल भयो होइन, अनि त्यहाँदेखि कम्फोर्टेबल हुन थाल्यो।
अब कतिले भन्नुहुन्छ कि स्मारिकाजी घमण्डी हुनुहुन्छ, बोल्नुहुन्न भन्ने खालको कमेन्टहरू आउँछ नि त, तपाईँलाई चाहिँ कस्तो लाग्यो होइन?
आउँछ
किनकि तपाईँ पनि फर्स्ट टाइम सुटिङ सेटमा तपाईँले भेट्नुभयो होइन, त्यो जुन कमेन्ट आउँछ नि घमण्डी भन्ने खालको, तपाईँले त्यो पाउनुभयो कि पाउनु भएन उहाँमा?
त्यस्तो मैले चाहिँ भेटे पनि छैन, देखेको पनि थिएन त्यो दिनमा। आगामी दिनमा अब हेरौँ।
ओके कार्कीजी, कस्तो लाग्छ पर्सनली तपाईँलाई स्मारिका? अब धेरैले अलिकति बिचमा नेगेटिभ कमेन्टहरू पनि धेरै गर्नुभएको थियो नि त, त्यही भएर मैले सोधिहालेँ। अब तपाईँले त धेरै काम गरिसक्नु भएको छ, तपाईँलाई त कति कुराहरू पनि थाहा हुन्छ नि त, कस्तो स्वभावको छ होइन?
होला नि।
होइन, राम्रो लाग्छ, एक्टिङ पनि राम्रो छ उसको। अनि हामीले धोकेबाज जुन चाहिँ एकदमै धेरै रुचाइएको गीत हो, धोकेबाजमा चाहिँ एकदमै धोकेबाज एकदम धेरैले मन पराइदिनु भयो। अनि त्यसपछि मैले फसायोमा उसलाई फसाएँ। अनि त्यसपछि अब धोकेबाज 3 गर्दैछौँ, आगामी अरू प्रोजेक्टहरू पनि हुँदैछ, बिस्तारै अरू अरू काम पनि।
भनेपछि यहाँ के देखियो भने चाहिँ कार्कीजीले चाहिँ स्मारिकाजीलाई फसाउनु भएको जस्तो लाग्यो।
होइन, फसाइराख्नुहोस् यसरी नै, मेरो लागि राम्रो हो नि त होइन, उहाँले फसाउनु त मेरो लागि राम्रो हो नि त होइन। फेरि अब त्यस्तो जे पाए त्यही फसाउने होइन, गीतमा फसाउनुहोस्।
दर्शकहरूको मायामा फसाउनु पऱ्यो मेन त होइन। ओके, अहिले पछिल्लो समयमा कस्तो खालको रेस्पोन्सहरू पाइराख्नु भएको छ स्मारिकाले?
त्यही हो, अब रेस्पोन्स भनेको जहिले नेगेटिभ पनि आउँछ, पोजिटिभ पनि आउँछ, ठिक्कको पनि आउँछ, सबैलाई एप्रिसिएट गर्नुपर्छ।
अब नेगेटिभ पोजिटिभ कमेन्टलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? तपाईँले भिडियो टिकटकमा भिडियो हाल्ने बित्तिकै तपाईँको 100-150 कमेन्ट एकैचोटि भुटुङटुङ आइसकेको हुन्छ होइन, कमेन्टहरू पनि हेर्नुहुन्छ होला नि तपाईँले?
हेर्छु नि, किन नहेर्नु, हेरिन्छ कमेन्ट।
हो, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ, अब राम्रो कमेन्ट गर्नेलाई पनि नराम्रो कमेन्ट गर्नेहरूलाई पनि?
होइन, नराम्रो कमेन्ट गरेरलाई पनि अब उनीहरूले उहाँहरूले होइन जस्तो देख्नुहुन्छ त्यस्तै भन्नुहुन्छ होइन। उहाँहरूलाई पनि म त केही भन्न चाहन्न, किनकि तपाईँहरूले पनि जे देख्नुभयो त्यही भन्नुभयो।
तर सबै त्यो देखे जस्तो हुँदैन, त्यही भन्न चाहन्छु।
ओके, स्मारिका, अब बिचमा हुन त यो नआउनु पर्ने कुराहरू आइसक्यो होइन, एउटा पब्लिक फिगर भइसकेपछि पनि धेरै कुराहरू आउँदो रहेछ, सहनु पर्दो रहेछ, झन् त्यही माथि पनि छोरी मान्छेलाई अलिकति गाह्रो नै हुन्छ। यो डिभोर्सको कुरा आइहाल्यो तपाईँको होइन, र धेरैले यो अब हुन्छ नि, अब तपाईँले यो कुराहरूलाई गुपचुप नै राख्नु खोज्नु भएको थियो होला, तर यो कुरा चाहिँ कसरी बाहिरियो?
खोइ आफै कमेन्ट आउनु थाल्यो, गुपचुप भन्दा नि अब के अब जे हुन्छ हुन्छ भन्ने हुन्छ। अनि अब कमेन्टहरू आउनु थाल्यो अनि थाहा पाइहाल्नु भयो। अनि सुरुमा एउटा कमेन्ट आयो, दुईवटा कमेन्ट आयो, 100वटा 1000वटा, अहिले त कति हो कति।
अझ पनि स्टिल तपाईँलाई डिभोर्सको कुराहरूको चाहिँ क्वेसन दर्शकहरूले गर्नुहुन्छ कि गर्नुहुन्न?
दर्शकहरूले चाहिँ गर्नुहुन्न, अब इन्टरभ्यू लिने दिदीहरूले चाहिँ गर्नुहुन्छ।
दर्शकको माग हो नि त फेरि
हो।
होइन। ओके, अब जस्तो अब तपाईँको त अब बिहे धुमधामसँग भयो होइन, आफन्तहरूलाई बोलाउनु भयो, समाजहरूलाई बोलाउनु भयो, र अहिले पछिल्लो समयमा तपाईँको आफ्नो पर्सनल कुराहरू हुन्छ, त्यो कुराहरू बाहिर ल्याउनै पर्ने जरुरत हुन पनि सक्छ अथवा नहुन पनि सक्छ होइन।
होइन आयो ठिकै भयो, किनकि पछि पनि अब देखि नै हाल्नुहुन्थ्यो होइन। अब सँगै भिडियो बनाउँदिन थियो होला, अब आफ्नै संसारमा हुन्थ्यो होला, अनि झन् नराम्रो आउँथ्यो होला, थाहा पाउनुभयो, राम्रै भयो। अब उहाँहरूलाई वास्तविक कुराहरू थाहा छैन नि त। अब फेरि के गरिदिनुहुन्छ थाहा छ, लु अब लु त्यो भयो अरे, डिभोर्स भयो अरे, भयो त भयो नि, मेरो मात्रै हो त्यो संसारमा, मेरो मात्रै डिभोर्स भएको छ त होइन। अब मन मिलेन, अब के मिलेन, जे पाए मिलेन, जेसुकै मिलेन होइन, हुनसक्छ जसको पनि हुन्छ नि त।
प्रब्लमहरू हुनसक्छ।
अनि कोही पनि नबस्नु नि भन्छ, मिलेन भने किन बस्नु, जबरजस्ती त कसैको छैन नि त होइन। अनि यहाँ हेर्नु न के हुन्छ भने नि, अब सुटिङकोमा त अब जस्तो पनि हुन्छ नि त, अब मुस्लिम बनाइदिनु भएको हुन्छ, घरि के बनाइदिनु भएको छ, के कन्सेप्ट अनुसार हुन्छ नि त।
कन्सेप्ट अनुसार।
अब कसैले एउटा मैले अघि भर्खर पेजमा हेरेको, कोही कुन पेज हो त्यो चाहिँ मैले नोटिस गरेन, एउटा मुस्लिम जस्तो ड्रेस लाउनु भएको थियो उहाँले, अनि मसँग फोटो खिच्नु भएको थियो। अब कन्सेप्ट त्यस्तै छ नि, हामीले फोटो खिच्यौँ, अनि स्मारिकाले बनाइ नयाँ प्रेमी मुसलमान, के हो अब छक्क पर्नु क्या अब। अनि अब त्यसमा म के गर्नु, अब होइन भनेर कमेन्ट गर्नु,
गर्नु।
ए ल ल ल भन सक्यो। अनि रोस्ट गर्नेहरू हुन्छ क्या, रोस्ट त्यो ताइना तुईको रोस्ट हुन्छ नि, रोस्टरहरू म मान्छु, रोस्टर भनेको त्यो रोस्ट गर्नेहरू पनि अब युनिक युनिक हुनुहुन्छ, मनपर्छ मलाई, हाँस्छु होइन म नि हेर, तर आफ्नै रोस्ट भइरहेको हुन्छ होइन।
अँ थाहा छ।
तर रोस्ट गर्ने पनि एउटा हुन्छ नि, अब ताइना तुईको क्या, ए मुसलमानसँग लाग्नु भएछ ए भन्दैछ, अब त्यही हो, त्यो रोस्ट हुन्छ। रोस्ट गर्ने पनि तरिका अब सिक्नु भन्छु क्या, अब रोस्टरहरू खतरा खतरा हुन्छ नि, सिक्नु अनि गर्नु भन्छु क्या म, गर्नु केही हुँदैन, मलाई त केही हुँदैन।
ओके, अब यो डिभोर्स भइसकेपछि समाजले हेर्ने दृष्टिकोणमा तपाईँले केही फरक पाउनुभयो कि पाउनु भएन?
अब समाज भनेको अब फरक त भइहाल्छ, धेरै नै फरक हुन्छ होइन, हेर्ने अब अगाडि आएर त भन्नुहुन्न, तर पनि अब व्यवहारबाटै थाहा भइहालिन्छ होइन। आफैले गर्ने हो सबै थोक, आफू कस्तो छ त्यसमा भर पर्छ, आफूले त्यस्तो गर्नु हुँदैन। म चाहिँ म आएँ, म अब त्यो छोड्दैन।
अब मम्मीले कहिले केही गुनासो पोख्नुहुन्छ, समाजले यस्तो भन्दै थियो, तपाईँ त घर गइराख्नु भएको हुन्छ स्मारिका स्मारिका होइन, कहिलेकाहीँ मम्मी बुवाले चाहिँ तपाईँसँग हुन त छोरीको प्रगति देख्दाखेरि आफ्नो बुवा मम्मीलाई खुसी त अभियसली लाग्छ नै होइन, यो खुसीमा तपाईँको खुसीमा बुवा मम्मी एकदमै धेरै खुसी हुनुहुन्छ, किनकि भिडियोहरू पनि हेरिरहेको हुन्छौँ हामीले। कहिलेकाहीँ मम्मी चाहिँ तपाईँसँग बसेर कहिले रोएको पलहरू छ कि छैन, जुन अब यो डिभोर्सको कुराले गर्दाखेरि पनि सँगै एउटा पब्लिक फिगर भइसकेपछि दर्शकहरूको कमेन्टलाई पनि एप्रिसिएट गर्नुपर्ने हुन्छ नै होइन, कहिलेकाहीँ चित्त दुखाइको कुराहरूमा कहिले रुनु भएको छ?
अब त्यो यस्तो हुन्छ अब, अनि चित्त दुखिहाल्छ नि, मलाई भन्दा धेरै त मम्मीहरू चित्त दुखाउनुहुन्छ, किनकि सबै कुरा त मम्मीहरूलाई थाहा छ नि त। अनि छोराछोरी बिग्रिन् भन्ने त मम्मीहरूको हुँदैन, अब के हो कुरा त्यो त थाहा छैन, भन्न नि मिल्दैन होइन, म भन्दिनँ पनि। अनि अब त्यही हो, अब चित्त त दुखिहाल्छ नि, मम्मी त भिडियो नहाल भन्नुहुन्छ, कमेन्ट अफ गर्दै भन्नुहुन्छ, तर किन गर्ने, उहाँहरूलाई आफ्नो कमेन्ट देखेर पछि आफै पछुतोस्, मलाई थाहा छ नि त, किनकि अब हाम्रो मम्मीहरूलाई थाहा छ, आफै पछुतो हुन्छ उहाँहरूलाई। म कमेन्ट पनि अफ गर्दिनँ। अब मेरो गीत होइन सर, मेरो गीत रुने हुन्छ त म त्यो रुने गीतमा हे गरेर हाँस्नु, रुनै पऱ्यो नि त मैले त, अनि रुनै पर्छ।
हाँस्नु।
पहिला पहिला रुने गीत आउँदैन थियो, नाचेर भिडियो बनाउँथेँ, अहिले रुने गीत आउँछ, म रुनुपर्छ। गीत रुने छ भने म हाँस्न मिल्दैन, त्यही भएर मैले रुने बनाएको भनेर पनि कतिचोटि भनिसकेँ, किन रोको किन रोको, अब हाँस्नै मिल्दैन त रुने गीतमा। अब हाँसेर बनाउँदा फेरि किन हाँसेको यस्तो क्या, फेरि हाँसेर बनायो भने ऊ अब मुभ अन भएपछि कति छिटो हेर त यस्ती अनि अर्को बनाइ अब कोहीसँग को आर्टिस्टहरूसँग अब भिडियो बनाइन्छ नि त नर्मल्ली,
अर्को बनाइदियो भने।
कसैसँग
जोहीसँग पनि अर्को बनाइहाली चाहिँ अब हाँसेर भिडियो बनायो भने पनि ऊ हेर्न यति छिटो मुभ अन भएछ, हेर्न यो त कस्ती रहेछ हौ, यति छिटो हाँस्न थालेँ। रोएर बनाउँदा नि कति अहिलेसम्म तिमी मुभ अन हुव, मुभ अन हुव, अब त्यो के के गर्नु गर्नु क्या,
मुभ अन
जे गरे पनि बिर्स होइन।
अब जे गरे पनि
कतिको गाह्रो रहेछ आफूलाई मेन्टेन गर्नलाई चाहिँ कुराहरूमा
म त गर्दिनँ, म जे हो त्यही हाल्छु।
हो।
अब मेरो रुने गीत आउँछ म रोएर हाल्छु, मेरो डान्सिङ गीत आउँछ म हाँसेर हाल्छु, मेरो मर्जी हो, म जस्तो हाल्छु। अब उहाँहरूको इच्छा हो, उहाँहरूलाई अब मनै पर्दैन भने त मलाई मन पराउनु कि मन पराउनु भन्न त म सक्दिनँ। उहाँहरूले मलाई नराम्रै देखिरहनु भएको छ भने मलाई राम्रो देख्नु भन्न नि म सक्दिनँ। तपाईँहरू जस्तो देख्नुहुन्छ होइन त्यस्तै सोच्नुहोस्, मलाई केही पनि हुँदैन, म कस्तो छु मलाई चाहिँ थाहा छ।
ओके, तर स्मारिकालाई धेरै माया गर्ने दर्शकहरू पनि हुनुहुन्छ नि त फेरि, होइन?
हुनुहुन्छ, माया गर्ने त धेरै हुनुहुन्छ, किनकि म उहाँहरूले माया गरेरै हजारवटा कमेन्टमा एउटा राम्रो कमेन्ट आयो भने पनि कति खुसी लाग्छ नि त।
कस्तो लाग्छ?
हुनुहुन्छ धेरैजना हुनुहुन्छ माया गर्ने, यसरी नै माया गरिदिनु होला, उहाँहरूले चाहिँ बुझ्नुहुन्छ।
ओके कार्कीजी, अब फसायो गीत आइरहेको छ होइन, के भयो स्मारिकालाई?
सास फेरेको फेरि भन्नु।
ओके, फसायो गीत आइरहेको छ होइन, ब्याक टु ब्याक। अब अघि मैले भनिसकेँ, अब यो तपाईँ इन्डस्ट्रीमा, यही म्युजिक इन्डस्ट्रीमै हुनुहुन्छ, अब म्युजिक इन्डस्ट्रीबाटै केही नाम कमाउँ, नाम मात्र नभएर दाम पनि कमाउँ भन्ने त्यो इच्छा जसलाई पनि हुन्छ होइन, किनकि दाम नभइकन केही पनि गर्न सकिन्न, गाह्रो छ यो इन्डस्ट्रीमा। अब हुन्छ नि, अब तपाईँले चाहिँ यही इन्डस्ट्रीमा केही गर्छु, अब यो अलिकति गाह्रो छ नि त यो इन्डस्ट्रीमा, फ्युचर कतिको देख्नुहुन्छ?
यस्तो हो, अब लगनशील भएर अलिकति धैर्य गर्न सक्नुपर्छ, केही समय वेट गर्न सक्नुपर्छ। म लगभग 4-5 वर्ष, 5 वर्ष जति भयो, अझै पनि केही गर्दैछु भनेर हिँडिरहेको छु। बिस्तारै राम्रो पनि हुँदैछ, त्यही नै हो।
सुरु सुरुमा तपाईँले चाहिँ शब्द सङ्गीतमा कसैले पत्याउनु हुन्थ्यो कि पत्याउनु हुन्थेन, त्यो क्षण कतिको आयो?
मैले सुरु सुरुमा आफैले गरेन र मैले फर्स्ट गरेको भनेको धोकेबाज हो, तर फर्स्ट गीत नै धेरैले मन पराउनु भयो।
लक्की हुनुहुँदो रहेछ त तपाईँ त।
म लक्की पनि हो,
तपाईँलाई धेरैले कार्कीजी भन्नुहुन्छ होइन, यो पछाडि अगाडि कार्की छ, पछाडि जी छ, यो जी चाहिँ किन राख्नुभयो? कसैले दाइ नभन्नुहोस् भनेर हो कि के हो?
रियालिटी त्यही नै हो। मलाई सबैले चिन्ने भन्नुहोस्, आफूभन्दा ठुलोले पनि आफूभन्दा सानोले पनि, किनभने आफैले आफैलाई माया गरेन भने कसैले पनि गर्दैन क्या। त्यही भएर, किनभने म आफूलाई धेरै माया गर्छु।
अब स्मारिका जस्तो कार्कीजी दाई भन्दा पनि अलिकति अचम्म सुनिन्छ।
म पनि कार्कीजी नै भन्छु, किनकि उहाँको फेसबुकदेखि लिएर सबैमा कार्कीजी नै छ नि त। अनि अब कार्कीजी भनेको चाहिँ पनि एउटा सम्मान त हो नि, जी भन्ने बित्तिकै सम्मान हो। अनि अब उहाँलाई दाइ भन्नु पर्दैन, कार्कीजी भन्दा दाइ भन्दा अति धेरै सम्मान हो नि त कार्कीजी, अनि उहाँ कार्कीजी नै ठिक हुनुहुन्छ।
तपाईँको नाम नै कार्की, अब सरनेम पनि हुन्छ नि त, थर पनि हुन्छ कार्की होइन, तपाईँको नाम चाहिँ खासमा के हो? अब कार्कीजी राख्नु भएको छ होइन?
सुभाष कार्की हो।
ए
ए
थाहा थियो?
तिमीलाई बल्ल
म कार्कीजी अब हो, कसैले भन्दा पनि कार्कीजी नै भन्नुहुन्छ नि त, अब
अब सुभाष दाइ है
सुभाष भने कसैले चिन्दैन अनि
चिन्नुहुन्न सुभाष भन्दा हो।
हो।
त्यही भएर
मलाई पनि थाहा थिएन, मलाई तपाईँलाई पनि सुभाष भनेर थाहा थिएन।
ओके मोनुजी, यो टिमसँग तपाईँ चाहिँ कसरी जोडिन पुग्नुभयो?
टिमसँग अब उहाँसँग मेरो पहिलादेखि नै चिनजान थियो। अनि त्यसपछि अब एउटा काम गरौँ न, पहिला पनि अब अरू पनि कामहरू गरिएको थियो। अनि त्यसपछि नेक्स्ट काम कार्की सरसँग गरियो। अनि त्यसपछि हाम्रो विक्रम सरको लिङ्कबाट उहाँसँग चिनजान भयो। अनि भिडियोमा हामी भेटघाट भयो।
भयो हो।
अनि आज तपाईँहरूसँग भेटघाट भयो।
ओके
अब भोलि पर्सि भन्छ, भोलि नै थाहा हुन्छ
हो,
भोलि नै थाहा हुन्छ।
फेरि।
अब यस पछाडि कसलाई भेट्न चाहँदै हुनुहुन्छ?
अब यहाँ कसले मेसेज पठाएको छ त्यही अनुसार सेड्युल।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त यो गीत चाहिँ?
गीत एकदम राम्रो लाग्यो होइन, आफूलाई पनि मन पऱ्यो पर्सनल्ली, अडियन्सहरूले पनि धेरै मन पराइदिनु भएको छ, धेरैले टिकटकमा पनि धेरैले बनाइदिनु भएको छ। त्यही हो।
स्मारिकाले बनाउनु भयो?
बनाउँदैछु, दुई तिनवटा बनाएँ।
बनाउँदैछ उता, अझै बनाउँदैछ।
होइन बनाउँछु। अब रुने गीत हो नि त, अब रुने बित्तिकै अब कोही हुँदैन क्या, अब यस्तो मेल हुनुहुन्छ नि कोही हुँदैन, अनि अब एक्लै उहाँसँग बनाउँछु, आज बनाउँछु, म टन्न
आज बनाउनुपर्छ, आज बनाउनु।
किनकि यो गीतको जोडी हो नि त, फेरि जोडी पनि दुईजना हुनुहुन्छ, एकजना उहाँको नाम के थियो?
बनाउँछु। कार्कीजी, सुभाषजी।
फरिन्द्र गजमेर।
फणिन्द्र चाहिँ हो
ए तपाईँको हो? म तपाईँको भन्दै थिएँ।
उहाँहरू चाहिँ तपाईँको त लास्टमा त अब तपाईँले उहाँलाई धोका दिएर तपाईँ यता जानुभयो नि त होइन?
बिचरा त्यो दाइलाई धोका दिएको छु मैले।
दाइले हेर्नुहुन्छ नि त फेरि इन्टरभ्यू।
कता हुनुहुन्छ उहाँ चाहिँ? आज यहाँ आउनु भएन?
उहाँ चाहिँ झापामा हुनुहुन्छ, झापामै हो उहाँको घर, अनि उहाँ नै हुनुहुन्छ अहिले।
झापा हेर्नु
ओके, अब गीत सङ्गीत बाहेक तपाईँले अरू केही गर्नुभएको छ कि यो गीत सङ्गीतलाई नै तपाईँले रोजिराख्नु भएको छ अहिलेलाई चाहिँ?
अब मेरो स्टडी पनि कन्टिन्यू हो अहिले, अनि त्यसपछि मेरो अरू पनि छ पर्सनल कामहरू, इभेन्टहरूको हुन्छ, त्यही हो।
स्मारिका, अब गीत सङ्गीत म्युजिक भिडियोतिरै मात्र लाग्नुहुन्छ कि अरू अन्य केही पनि सोच्नु भएको छ अब तपाईँले पछिको लागि?
अब म पढ्दैछु थर्ड इयरमा होइन, अब पढाइ पनि लान्छु, अब जहिलेसम्म हुन्छ यो पनि मेहनत गरेर होइन, माया उहाँहरूकै मायाले त हो हामी भनेको। अब यहाँ मेहनत त खासै कसैले हेर्दैन होइन, प्रगति भनेको प्रगतिमा पुग्ने बित्तिकै तानिदिने धेरै हुनुहुन्छ।
त्यो पनि हो है।
खुट्टा तान्ने
अनि ट्यालेन्टले केही पनि हुँदैन क्या यहाँ, अर्थकै चाहिन्छ। अब माया चाहिँ गर्नुहोस् त्यति। अब लिङ्क, I mean link क्या, अब जो जसको अब ट्यालेन्टै नभए पनि जो आफन्त हुनुहुन्छ, जो उयो हुनुहुन्छ त्यसलाई नै लिइहाल्नुहुन्छ नि त। अनि अब त्यस्तो हुँदैन होइन, म ट्यालेन्टेड छु भनेको होइन, तर अब जे होस् गर्न सक्छु जस्तो चाहिँ लाग्छ मलाई।
अब यति धेरै प्रगति गरिसकेपछि केही नराम्रो गर्नु पर्दैन दुश्मनी बढाउनको लागि, यत्तिकै दुश्मनहरू बढिरहेको हुन्छन् होइन।
त्यो चाहिँ हो।
अब जस्तो अब स्मारिकाले राम्रो काम गर्नुभएको छ, कार्कीजीले राम्रो काम गर्नुभएको छ, मनोजले राम्रो काम गर्नुभएको छ भने तपाईँले जस्तो एकछिनको लागि चाहिँ मैले केही पनि गर्नु पर्दैन, तपाईँहरूले मसँग दुश्मनी लिन परेन, मैले नै नराम्रो भनिरहेको हुन्छु। यसको मतलब फेरि मैले नराम्रो भन्दै हिँड्छु भन्न खोजेको होइन कि एक्जाम्पलको लागि होइन,
तपाईँ जस्तै कोही
खोट निकालिदिने के,
हो खोट निकालिदिने होइन, तपाईँसँग राम्रो बोलेर पछाडि कुरा काट्नेहरू है, यसलाई त झार्न पाए हुन्थ्यो भन्ने पनि यो इन्डस्ट्रीमा धेरै हुनुहुन्छ। त्यस्तो यहाँहरूले कतिको पाउनु भएको छ?
मसँग त कति छ कति छ।
हो,
त्यो जसको पनि हुन्छ क्या, अगाडि ठिक्क पर्ने ए उम् गर्ने, अनि पछाडि चाहिँ ए त्यो त्यसको त अब मेरो अनुहार राम्रो छ अरे होइन, अब अर्कोले दुईजना भयो होइन, ओइ त्यो त कति राम्रो छ नि, कति राम्रो छ नि त्यसको अनुहार भने, तैँले मजाले हेरेको छैन त्यसको नाक बाङ्गो छ, तैँले मजाले हेरेको छैन त्यो टेढी टेढी हेर्छ, हो त्यस्तो भन्ने क्या।
हो, त्यही नै हो, सानो सानो कुरा हो।
अब त्यो भनेको त आरिसैले हो नि त होइन।
मेकअप गरेकै सुहाउँदैन,
त्यसलाई मेकअप गरेकै सुहाउँदैन, त्यो कति मेकअप गरेर हिँड्छ, यति फाउन्डेसन लाउँछ परैबाट देखिएको हुन्छ, हुन्छ नि।
के देखेर लिएको होला है डाइरेक्टरहरूले भन्ने खालको पनि हुन्छ है।
त्यो भनेको त्यो चाहिँ जेलियस भन्छु क्या, त्यो चाहिँ जेलियस भएर भनेको क्या, नत्र के होइन, नत्र होइन it's okay, jealous पनि हुनुपर्छ, अनि पो प्रतिस्पर्धा के छ हो, त्यो गर्न मजा आउँछ नि त,
प्रतिस्पर्धा
कम्पिटिसन
कम्पिटिसन
तपाईँले यस्तो चिजहरू भोगिसक्नु भएको छ कि भोग्दै हुनुहुन्छ?
उहाँ भर्खरै गर्दै हुनुहुन्छ अब।
हो?
भन्नु टाइम जे होस् मेरो अहिले
टाइम आउँछ।
रोको जरा।
नयाँ हो नि त, त्यही हो।
यसलाई तपाईँ त्यो कुरालाई पनि मायाकै रूपमा लिनुहुन्छ?
अब मायाको रूपमा लिनु पऱ्यो नि त।
हाँसेर बोल्नु न हौ दाइ,
हजुर, गीतै फसाएको छ, फसाएको इन्टरभ्यू भइरहेछ।
बोल्ने बेला होइन, अरू बेला चाहिँ हाँसिरहनु भएको हुन्छ नि, जब सुन्नुहुन्छ नि पुरा गम्भीर भएर बोल्नुहुन्छ क्या।
अब यो गीतको टाइटल फसायो भन्ने छ नि, यो फसायो भन्ने टाइटल नै चाहिँ किन राख्नुभयो?
यस्तो छ क्या, अब धेरै टाइटल आइसकेको छ नि त मेरो, धोकेबाज आइसकेको छ, अभागी आइसकेको छ,
धोकेबाज, फसायो होइन, यस्तै यस्तै शब्द।
र फसायो चाहिँ अब अहिले चाहिँ यो जुन भिडियो छ, यो भिडियोमा जुन एउटा क्यारेक्टर छ, यो क्यारेक्टर एकदमै त्यो घटिरहेछ कि यो चिजहरू, यो त वास्तविक जीवनमा आधारित भने जस्तो फसाउनेहरूको
वास्तविक जीवनमा आधारित
कतै तपाईँकै लाइफमा त घटेको घटना होइन यो?
मेरो घटना चाहिँ होइन, तर धेरैको घटना चाहिँ हो।
तपाईँले भेट्नु भएको छ?
छैन मैले,
होइन, अब कतिले त आफ्नै लाइफलाई आधारित बनाएर पनि कन्सेप्टहरू सोचिराख्नु भएको हुन्छ, शब्द सङ्गीत कोरिराख्नु भएको हुन्छ।
तर मैले चाहिँ त्यो चिज मलाई नै पऱ्यो भनेर लेखेको, पऱ्यो मलाई पऱ्यो जस्तो गरेर लेखेको।
ए भनेपछि दाल में कुछ काला है भने जस्तो केही चाहिँ छ है।
नर्मल्ली त्यो फसाउने काम त जसले पनि गरिहाल्छ नि, हरेक कुरामा, एउटै कुरामा हुँदैन नि त।
हुन होइन, प्रेममा मात्र होइन, जे कुरामा पनि जसले पनि फसाउन सकिन्छ नि त। तपाईँले कहिले कोहीबाट धोका खानु भएको छ कि छैन?
खाएको छ
हो, कतिजनाबाट?
एकजनाबाट पहिला हो, 17-18 वर्ष हुँदाखेरि।
त्यो फर्स्ट लभ, त्यस्तो फर्स्ट लभ त कति हुन्छ नि।
तपाईँले पनि हो कि क्या?
के म त त्यस्तो छुइनँ होइन, अनि धोका त पाइहालिन्छ नि होइन।
धोका त जुनसुकै काममा पनि धोका पाइन्छ, प्रेममा मात्र धोका पाइन्छ भन्ने होइन।
त्यो आफू एउटा त्यो कसैलाई पनि त्यो धेर गर भने पछाडिबाट नि हानिदिन्छ क्या, अगाडिबाट हान्दैन, पछाडिबाट त्यो थाहा नै हुँदैन क्या। त्यही भएर जसलाई पनि धेर चाहिँ गर्नु हुँदैन, ठिक्क गर्नुपर्छ लिमिटमा, जोसँग पनि।
धेरै भयो भने पोखिन्छ।
पोखिन्छ।
उम्लियो भने पोखिन्छ नि त।
त्यस्तै नै। भनेपछि अहिले कति वर्ष हुनुभयो त तपाईँ?
27।
27।
भर्खर
म 40 देखिन्छु।
स्मारिकालाई कति जति लाग्छ?
जिस्केको हो, 27 28।
भनेपछि अहिले कतिको याद आउँछ तपाईँले अब छोडेर जानुभएको प्रेमिकाको चाहिँ?
ए अहिले त आउँदैन खासै।
अनि फेरि अहिलेको प्रेजेन्टले मार्नुहुन्न, छोडेको याद गर्दा भइहाल्छ नि।
आउँदैन? ए हुन्छ।
अनि
ओके, तपाईँ चाहिँ
म चाहिँ के,
त्यही त, अब त सोध्न त पाइनँ, अब यति कुरा आइसकेपछि तपाईँले चाहिँ कोहीबाट धोका पाउनु भएको छ कि छैन?
मैले धोका, अब धोका के भनौँ, पाएको छैन अहिलेसम्म, कोही छँदै कोही हुनु नै हुन्न मेरो धोका दिने।
अब आउँछ, अब
हजुर
अब आउँछ।
हुन्छ। अब इन्टरभ्यू हेर्ने ल है, खाली पोस्ट।
अब हेरौँ, अब हेरौँ, मेरो कोही हुनुहुन्न धोका दिने, अनि अब हेरौँ।
अर्को इन्टरभ्यूमा धोका दिने गरी आउनु है।
रुँदै
रुँदै आए हेर्नुहोस् भनेर टक्क।
रुँदै आयो मनुजी।
फेरि टाइटल बनाउनुहुन्छ नि त तपाईँहरूले, फेरि रुँदै आयो भनेर।
अनि अब रुँदै आएपछि त रुँदै अनि भनेको कुरा त लेख्न पाइएन।
अनि भनेपछि त गर्नु परिहाल्यो नि। अँ।
अब
फेरि अब राम्रो टाइटल हाल्नु है, स्मारिकालाई फसाइन् कार्कीजी र यता, त्यो चाहिँ नहाल्नु नि फेरि।
मैले ट्याक्कै त्यही सोचेको थिएँ भन्दै थिएँ कि।
हो।
ए
ओके, आजभोलि त अब स्मारिका स्मारिका मिलेर तपाईँहरूकै अब कन्सेप्टमा तपाईँहरूले बनाइराख्नु भएको हुन्छ जुन आधारितमा होइन, दिदीबहिनीको झगडा यताउता के भइरहेको छ आजभोलिको बनाइराख्नु भएको छ नि।
युट्युब हाम्रो चलिरहेछ।
यो कन्सेप्ट चाहिँ कसले सोच्नुहुन्छ खासमा? ओहो,
मैले सोध्छु अब हाम्रो के हुन्छ होइन, अब दिदीबहिनीको जसको पनि ट्याकटुक परिरहन्छ, ट्याकटुक परिहाल्यो अनि ठ्याक्क कन्सेप्ट आइहाल्छ क्या, ओ यही बनाऊँ भनेर क्या, अनि दिदीबहिनीको थालिहाल्यो।
पर्छ
अनि
जे छ रियल छ होइन। सबभन्दा धेरै टेक चाहिँ कसले खानुहुन्छ?
हामी खान्नौँ टेक त त्यसरी।
हो, भनेपछि यो लक्षण चाहिँ भोलिको दिनमा अब हुन त भोलिको दिनमा के हुन्छ कसैले देखिँदैन, तर हुन्छ नि डिरेक्टर बन्ने लक्षण हो कि क्या हो चाहिँ।
अब खोइ हेरौँ, तर हाम्रो भिडियो चाहिँ हामी आफै गर्छौँ, बिहानै उठ्ने बित्तिकै गर्छौँ, सुत्ने बेला गर्छौँ, जतिखेर मन लाग्यो। हाम्रो नेचुरलपन जुन छ त्यसलाई मन पराउनु हुन्छ नि त। हामीले मेकअप लगाएर भिडियो बनाउनु पर्दैन, हामीले ठुलो क्यामेराबाट भिडियो बनाउनु पर्दैन, हाम्रो नर्मल फोनबाटै बनाउँछौँ र पनि मन पराइदिनु भएको छ। Thank you so much for your love, यसरी नै माया गरिदिनु होला, thank you.
यो क्यामराम्यान चाहिँ को हुनुहुन्छ तपाईँको?
क्यामेराम्यान त जो भेट्यो त्यही छेउछाउमा वाक्क हुन्छन् के, वाक्क हुन्छन् बिचराहरू। अब उनीहरूको पनि त काम हुन्छ नि होइन, अब दुईजनै भिडियोमा आउनु पऱ्यो, अनि पल्लोलाई कोट्यायो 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 अनि बल्ल बल्ल बनाइदिने हुन्छ।
हो, धेरै गराउनु पर्छ कि कस्तो?
म त फेरि काममा चाहिँ नि भनेको कति कराइरहेको हुँदो रहेछु क्या, मलाई पनि थाहा हुँदैन क्या। अब रिस उठ्छ नि त, अब आफ्नै प्रोजेक्टमा कति तनाव हुन्छ होइन, प्रोजेक्ट जस्तो त पनि होइन, अनि त्यो हाम्रो टेक चाहिँ मिलिरहेको हुन्छ, क्यामेराम्यानले बिगारिदिन्छ क्या, अनि रिस उठ्छ।
ओके, जस्तो तपाईँले चाहिँ म्युजिक भिडियोमा अब जस्तो हुन्छ नि, अब कि जुन तपाईँले भन्नुभयो मैले त गाली गरेर हुन्छु क्यामराम्यानले भन्नुहुन्छ नि, क्यामराम्यानले चाहिँ तपाईँले सुटिङ स्पटमा कहिले गाली खानु भएको छ कि छैन अहिलेसम्म?
छैन, अब उहाँहरूले जे भन्नुहुन्छ हामी त्यही त गर्छौँ, अनि छैन गाली त खाएको छैन स्पोर्टमा त त्यसरी।
छैन? हो, भनेपछि एकदमै ज्ञान हुनुहुँदो रहेछ होइन त?
ज्ञानी।
उहाँहरूले जे भन्नुहुन्छ त्यही गर्नु परेपछि त
यस्तो हो, फेरि हाम्रो टिम राम्रो छ नि त, चिनेकै टिम छ, अनि त्यही भएर त्यस्तो खासै केही फरक पर्दैन।
हामी अब चिनेकै टिम हो उहाँहरू।
अब जस्तो स्मारिका चाहिँ हुनु त उहाँ पनि नयाँ नयाँ नै हुनुहुन्छ होइन, अब कतिले त नयाँसँग म्युजिक भिडियो नखेल्ने भनेर पनि कति रिजेक्ट गरिराख्नु भएको हुन्छ नि त, तपाईँले चाहिँ तर नयाँहरूलाई पनि एकदमै प्रायोरिटी दिने होइन, जस्तो उहाँहरूलाई एकदमै हुन्छ नि काम गर्ने त्यो हुन्छ, नयाँबाट कुनै नयाँ प्रोजेक्टहरू आयो भने चाहिँ कहिले रिजेक्ट गर्ने त्यस्तो अब धेरैको भेटिरहेको हुन्छौँ नि त हामीले होइन, पुरानैसँग काम गर्न पाए हुन्थ्यो भन्ने पनि त्यो भेटिरहेको हुन्छ। तपाईँले चाहिँ कहिले त्यस्तो गर्नुहुन्छ?
अब हामी पनि त्यहीबाट त गुज्रेर आएको हो, हामीलाई पनि कसैले त्यस्तो गरेको थिएन, हामीलाई पनि नराम्रो लाग्थ्यो नि त। उहाँहरूलाई पनि त अब इच्छा हुन्छ होइन यो फिल्डमा राम्रो गरौँ भन्ने, अब किन हामी चाहिँ त्यस्तो गर्नु जस्तो लाग्छ। जोसँग भए पनि आफ्नो काम देखाउने हो, आफ्नो कामसँग मतलब गर्नुपर्छ, चाहे त्यो नजान्ने होस् या जान्ने होस्, काम भनेको काम हो नि त, आफूले गर्ने काममा त
गीतलाई चाहिँ कतिको सेलेक्ट गरेर अब यहाँहरूले के गर्नुहुन्छ?
सेलेक्ट त गर्नै पर्छ होइन गीत त होइन।
सुन्नु पऱ्यो नि त पहिला कस्तो छ, गीत चाहिँ सुन्नुपर्छ,
गीत चाहिँ सुन्नुपर्छ। अब यस्तो हुन्छ क्या, कुनै गीत राम्रो चलेको हुँदैन नि त, सबै गीत अब कतिवटा गीत त अब सबैले आफ्नै मेहनत लगाएर बनाएको हुन्छ नि त, कसले चाहिँ यो गीत चल्दैन भनेर बनाएको हुन्छ होइन।
गीत
सबै गीत राम्रो हुन्छ तर कुनै चलिदिन्छ कुनै चलिदिँदैन होइन, त्यो पनि सबै केमा अब त्यो भाग्यमा हुँदो रहेछ क्या, त्यो गीतकै भाग्य क्या।
भन्नै सकिन्न।
कुनै जुन पनि चलिरहेको हुन्छ, कुनै कस्तो राम्रो पनि चलेको हुँदैन, त्यो त अब कसको दोष भन्नु त्यसमा त।
ओके, हामी अन्तिम अन्तिममा छौँ, एकदमै रमाइलो पनि भयो होइन। गीतले एकदमै धेरै अब मोनुजीको भर्खर भर्खर यात्रा रहेको छ गीत सङ्गीतमा, तपाईँको पनि राम्रो हुँदै जाओस् होइन, यो जोडीलाई पनि धेरै माया गरिदिनु भएको छ। अब स्मारिकाजीले धोका दिनुभएको छ, अर्को हाम्रो रियल प्रेमी त हुनुहुन्छ नि होइन। यो गीतले एकदमै शिखर चुमोस्, ट्रेन्डिङमा पनि थियो होइन, करोड क्लबमा पुगेको पनि देख्न पायौँ हामीले। अन्तिम अन्तिममा छौँ, जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हामी गीतहरू एकदम व्यापक रूपमा धेरै गीतहरू ल्याउँदैछौँ, मन पराइदिनुहोस्। अनि अब धेरै नै माया दिनुभएको छ, अनि अब के भन्नु अरू, त्यही नै हो।
अझै
धन्यवाद हजुरहरूलाई सपोर्टको लागि।
च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
नमस्ते प्लस च्यानलबाट भन्नु न।
प्लस
नमस्ते प्लस च्यानलबाट चाहिँ गीत रिलिज भएको छ, फसायो होइन नि, धोकेबाज त्यहीँबाट रिलिज भएको हो।
नयाँ च्यानल हो यो हो? सब्सक्राइबर हाइड गर्नुभएको छ नि त, त्यही भएर सोधेको मैले।
हो। अनि नमस्ते प्लसमा जानुहोस्, त्यहाँ गएर चेक गर्नुहोस्, गीतलाई हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, त्यसपछि हामीलाई सपोर्ट गर्नुहोस्, त्यही भन्न चाहन्छु।
स्मारिका?
त्यही हो, अब सबैजनालाई माया गरिदिनु होइन, तपाईँहरूकै मायाले गर्दा मात्रै हामी माथि पुग्छौँ, तपाईँहरूले नै गर्दा माया चाहिँ गरिदिनु, त्यतिहरू केही गर्नु पर्दैन होइन।
नत्र सक्दैनौँ।
कमेन्ट पनि गरिदिनु, लाइक पनि गरिदिनु, अनि सेयर पनि गरिदिनु, अनि टिकटक पनि बनाइदिनु, अनि सबै त गरिदिनु न।
मोनुजी,
हाम्रो नमस्ते प्लसबाट भिडियो रिलिज भइसकेको छ होइन। यो भिडियोभन्दा पहिला पनि मैले थुप्रै भिडियोहरू गरेको छु, त्यो भिडियोहरू पनि तपाईँहरूले हेरिदिनु होला। अनि मेगा स्टार टेलिभिजनलाई पनि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। त्यही हो।
thank you so much.
Welcome.